साथीहरू, तपाईहरू पनि एउटा कन्टेन्ट क्रिएटर वा भिडियो क्रिएटर हुनुहुन्छ भने र तपाईले आफ्नो भिडियो वा कन्टेन्टलाई टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा टिकटकमा आफ्नो कन्टेन्ट वा भिडियोलाई कसरी अपलोड गर्ने सम्पूर्ण तरिका सिकाएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, टिकटकमा भिडियो अपलोड गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको टिकटकलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको टिकटकलाई ओपन गरिसकेपछि तपाईले टिकटकमा भिडियो अपलोड गर्नको लागि टिकटकमा तलतिर प्लसको आइकन हेर्न सक्नुहुन्छ। तपाईले प्लसको आइकनमा क्लिक गर्नुहोला। प्लसको आइकनमा क्लिक गरेर तपाईले रेकर्ड भिडियोलाई एलाउ गरिदिनु होला। त्यसपछि यहाँ साथीहरू तपाईहरूले फोटो वा तपाईले क्यामेराबाट रेकर्ड गरेर भिडियो पनि अपलोड गर्न सक्नुहुन्छ। यसका साथै यदि साथीहरू तपाईले अलरेडी भिडियो बनाइसक्नु भएको छ भने तपाईले ग्यालरीबाट भिडियो वा फोटोलाई सेलेक्ट गरेर यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। साथीहरू, यहाँ तपाईहरूले यदि 1 मिनटको भिडियो बनाउन चाहनुहुन्छ भने तपाईहरूले 60 सेकेन्ड सेलेक्ट गर्नुहोला। त्यस्तै यदि साथीहरू तपाईहरूले 1 मिनटभन्दा बढीको भिडियो बनाउन चाहनुहुन्छ भने तपाईले 10 मिनट सेलेक्ट गर्नुहोला। यसरी तपाईहरूले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो रेकर्डमा तपाईले यहाँ एड साउन्डमा क्लिक गरेर तपाईले विभिन्न म्युजिकहरू पनि यहाँबाट एड गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूले गर्नुहोला। मैले अहिले ग्यालरीबाट आफ्नो भिडियोलाई सेलेक्ट गरिरहेको कारणले गर्दा म्युजिकलाई एड नगरेको छु। त्यसपछि यहाँ तपाईले ग्यालरीको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले आफ्नो ग्यालरीबाट कुनै एउटा भिडियोलाई सेलेक्ट गर्नुहोला। मैले जस्ट एउटा भिडियो बनाएको छु साथीहरू, त्यसलाई नै सेलेक्ट गरिरहेको छु। त्यसलाई सेलेक्ट गरेर तपाईले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि साथीहरू यहाँबाट तपाईले आफ्नो भिडियोमा म्युजिक, तपाईले टेक्स्ट, स्टिकर, इफेक्ट, फिल्टर यस्ता विभिन्न कुराहरू तपाईले यहाँबाट एडिट गर्न सक्नुहुन्छ। त मैले अलरेडी यो भिडियोलाई अलरेडी एडिट गरिसकेकोले मैले केही पनि एडिट नगरेको छु साथीहरू। तपाईहरूलाई लाग्छ एडिट गर्नुपर्ने छ तपाईको भिडियोमा भने तपाईले एडिट गर्नुहोला। यसरी एडिट गरेर तपाईले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि साथीहरू तपाईले आफ्नो भिडियोको टाइटल यहाँ लेख्नुपर्ने हुन्छन्। तपाईले भिडियो कुन टपिकमा बनाउनु भएको छ त्यो टपिक तपाईहरूले राख्नुहोला। साथीहरू, टपिक एकदमै तपाईले एकदमै जस्तो भिडियो छ त्यस्तै टपिक राख्नुहोला। यसले तपाईको भिडियो भाइरल हुने चान्स एकदमै बढी हुन्छ। त्यस कारणले गर्दा साथीहरू तपाईले जुन टपिकमा भिडियो बनाउनु भएको छ त्यही टपिक तपाईले यहाँ राख्नुहोला। मैले जस्ट यहाँ राखिदिन्छु। यहाँ मैले जस्ट जुन भिडियो बनाएको छु जुन टपिकमा त्यो मैले टपिक यहाँ टाइटल राखिदिन्छु, तपाईहरूले पनि राख्नुहोला। मैले जस्ट यहाँ आफ्नो भिडियोको टाइटल राखिदिएको छु साथीहरू, तपाईहरूले पनि राख्नुहोला। यसरी राखिसकेपछि तपाईले ह्यासट्यागमा यहाँ भाइरल लगाउनुहोला। सबै भिडियोमा तपाईले अपलोड गर्नुहुन्छ भने भाइरल ह्यासट्याग लगाउनु नै पर्ने हुन्छ साथीहरू। त्यसले के हुन्छ भने भाइरल हुने चान्स बढी हुन्छ र भाइरल ह्यासट्याग लगाउँदा तपाईले सबैभन्दा बढी पोस्टमा युज भएको ट्याग लगाउनुहोला। जस्तै 2.6 बिलियन पोस्टमा यो ह्यासट्याग भाइरल ट्याग युज भएको छ, त्यो तपाईले प्रयोग गर्नुहोला। त्यस्तै अर्को जुन ट्याग लगाउनुहोला त्यो ट्रेन्डिङ लगाउनुहोला। साथीहरू, यसले के हुन्छ भने तपाईले अपलोड गरेको भिडियो ट्रेन्डमा जाने एकदमै बढी चान्स हुन्छ। त्यसले गर्दा तपाईले ट्रेन्डिङ ह्यासट्याग लगाउनुहोला। यो हेर्न सक्नुहुन्छ 1.1 बिलियन पोस्टमा युज भइसकेको छ। तेस्रो ह्यासट्याग भनेको साथीहरू तपाईले भाइरल भिडियोको ह्यासट्याग लगाउनुहोला। यसले के हुन्छ भने तपाईको भिडियोलाई एउटा भाइरल हुने चान्स यो ट्यागहरूले साथीहरू एउटा तपाईकोले अपलोड गरिएको भिडियो भाइरल हुने चान्स एकदमै बढी हुन्छ। त्यसमा तपाईले ट्यागहरूमा एकदमै बढी युज भएको पोस्टमा जुन ट्याग छ त्यही युज गर्नुहोला। यसरी मैले जस्ट यो भाइरल भिडियोको ट्याग लगाइदिएको छु। यसरी तपाईहरुले पनि लगाउनुहोला। र साथीहरु, यो एड लिङ्कमा तपाईले केही नगर्नुहोला। त्यसपछि everyone can view this पोस्टमा तपाईले एभ्री वानमा नै सेलेक्ट गर्नुहोला। त्यसपछि मोर अप्सनमा साथीहरु यहाँ तपाईले अलाउ कमेन्ट एलाउ गरिदिनु होला। साथीहरु, यहाँ मेरो अलाउ कमेन्ट अफ छ, किनकि साथीहरु मैले यस भिडियोमा कमेन्टलाई अफ गर्न चाहिएकोले गर्दा मैले यसलाई कमेन्टलाई अफ गरेको छु। साथीहरु, तपाईले यसलाई अन गर्न पनि सक्नुहुन्छ या तपाईले अफ गर्न चाहनुहुन्छ भने अफ पनि गर्न सक्नुहुन्छ। सेलेक्ट भिडियो ल्याङ्ग्वेजमा तपाईले इङ्ग्लिस नै रहन दिनुहोला। यसरी राखिसकेपछि तपाईले एआई जेनेरेटेड कन्टेन्टमा यदि तपाईहरूको भिडियो एआई थ्रुबाट बनिएको छ या तपाईको भिडियोमा केही एआई को पार्ट रहेको छ, साथीहरू अहिले एआईबाट विभिन्न भिडियो कन्टेन्टहरू बनिहाल्छ। त्यस कारणले गर्दा विभिन्न सोसल मिडियाले यो अप्सन राखेको छ। एआई जेनेरेटेड कन्टेन्टमा तपाईको भिडियो यदि एआई रिलेटेड छ भने मात्रै अन गर्नुहोला, यदि छैन भने तपाईले यसलाई अफमै रहन दिनुहोला। त्यसपछि साथीहरू अडियन्स कन्ट्रोलमा तपाईको भिडियोलाई तपाईले 18 वर्षभन्दा माथिको मात्रै देखाउन चाहनुहुन्छ भने तपाईले यसलाई अडियन्स कन्ट्रोललाई अन गरिदिनुहोला। या साथीहरू तपाईले आफ्नो भिडियोमा 18 वर्षभन्दा तलको पनि देखाउन चाहनुहुन्छ भने तपाईले यसलाई अफमै रहन दिनुहोला। यसरी सम्पूर्ण कुरा चेक गरिसकेपछि तपाईले जस्ट यहाँ पोस्टमा साथीहरू क्लिक गरिदिनु होला। त्यसपछि तपाईको जुन टिकटक भिडियो हुन्छ त्यो अपलोडिङमा जान्छ र केही समयमै तपाईको त्यो टिकटक भिडियो अपलोड भइहाल्छ साथीहरू तपाईको एकाउन्टमा। त साथीहरू तपाईहरूले यसरी आफ्नो टिकटक एकाउन्टमा भिडियो अपलोड गर्न सक्नुहुन्छ। त साथीहरू तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् धन्यवाद, मिलौँला अग्लो भिडियोमा। जय नेपाल।